आज तपाईहरु समक्ष मैले एउटा भिडियो राखेको छु। यो विशेष गरी गदरबारी नगरपालिका भवन अर्थात् चापागाउँको बज्रबारे नजिकै बज्रबार है यो वन रहेको छ। यहाँ नजिकै एउटा भवन बनाइँदैछ, नगरपालिका भवन चापागाउँको रहेको छ। यो आफ्नै भवन अहिलेसम्म भाडामा थियो र यो आफ्नै भवन निर्माण भइरहेको छ। धेरैभन्दा धेरै गहिराईहरूमा यहाँ गइरहेको हामी देख्न सक्छौँ। धेरै गहिराई छ यहाँ। काम गरिराख्नु भएको व्यक्तिले यो तयार हुँदैछ। डिपिसी तलको ढलानको लागि यहाँ काम हुँदैछ। विशेष गरी यसरी सामानहरू पनि ढुवानी भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। र यो एउटा राम्रो कुरा हो, सबै पब्लिकहरू समक्ष सबै सहज तरिकाले काम हुन सक्छ। आफ्नै भवन भयो भने, भाडामा भयो भने कुन दिन त्यो हट्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। तर यहाँ चाहिँ आफ्नै भवन निर्माण भइरहेको छ। यो ठेकेदारको भनाइअनुसार कम्तीमा उहाँहरूको म्याद रहेको छ। सुरुवात भएको कम्तीमा 2 महिना अर्थात् 1 महिना भएर 2मा भर्खर आजको दिनदेखि टेक्दैछ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। र यो ठेकेदारको भनाइअनुसार यहाँको 2 वर्षभित्रमा यो 7 तले भवन निर्माण भइसक्नुपर्ने कुराहरू यहाँ अवगत अर्थात् जानकारी गराउनु भएको छ। तपाईँहरू समक्ष मैले यो एउटा महत्त्वपूर्ण देश, गाउँ र आफ्नो गाउँ टोल लगायत देश, आफ्नो गाविस, जिल्ला नै परिवर्तन हुनु भनेको महत्त्वपूर्ण कुरा हो। त्यसै कारण यो भिडियो तपाईँहरूले हेरेर जुन भिडियो छ, हामीले देशलाई बनाउने र आफ्नै गाविस, आफ्नै जिल्ला, आफ्नै जुन सदरमुकामहरू हुन्छ, आफ्नै ठाउँहरू, आफ्नै नेपाल हुन्छ। हामीले नेपाल देशलाई आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो गाविसबाट, आफ्नो आफ्नो गाउँबाट सुरु गरेर आफ्नो गाविस लगायत जिल्लाहरूलाई यसरी काम गर्नु भनेको महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी सबै व्यक्तिले सबै परिस्थितिमा आफ्नो ठाउँ एरियालाई परिवर्तन गराउनका लागि सक्रिय हुनु चाहिँ महत्त्वपूर्ण कुरा छ। आज जुन हाम्रो देशको अग्रजहरूले र हाम्रो देशको जवानहरूले, हाम्रो देशको प्रत्येक व्यक्तिले एउटा यो काम गर्नुपर्छ भनेकै कारण नयाँ नयाँ कामहरू सृजना भएको छ, नयाँ नयाँ कामहरू आविष्कार भएको छ, त्यो हेर्ने देख्ने अवसर मिलेको छ। आज भने तपाईँहरूलाई मैले यो सानो भिडियो क्लिप्स राखेँ ताकि तपाईँहरूको निम्ति थप यो यसले अझै हाम्रो गाउँमा पनि, हाम्रो आफ्नै ठाउँमा, आफ्नै देशमा असल काम गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरू समक्ष राखेँ। यो एउटा भिडियो क्लिप्स रहेको छ। विशेष र महत्त्वपूर्ण देश निर्माणको लागि हामी लागौँ। हामी नेपाली, नेपालमा एकदमै सक्रियसँगले देशको लागि हामी जुट्छौँ भने अरूले पनि हाम्रो नेपाल देशलाई यो अवसर अझ थप गरेर उज्जवल र नेपाल देशको शिर अझै हिमाल जस्तै सेतै, हिमाल जस्तै हराभरा र यो हरियाली जस्तै हरियाली वन पाखा जस्तै गरेर हाम्रो देश पनि एकदमै राम्रो हुनेछ। हाम्रो देशमा हरियालीले ढाकिएको देश रहेको छ र हामीले अझ सुन्दर बनाउने एउटा परिकल्पना गरिएको छ। जुन परिकल्पना गरिएको कुराहरूलाई नै यसरी हामीले निकालियौँ भने हाम्रो सबै देश, हाम्रो गाविस, जिल्ला सबै कुरा परिवर्तन हुँदै हाम्रो नेपाल देशै परिवर्तन हुन्छ। अनि अरूबाट देख्ने व्यक्तिले भन्ने गर्छ कि नेपाल कति महान छ, कति उच्च छ, कति असल छ। यो चाहिँ हामीले गर्न सक्छौँ। हामी नेपाली जे पनि गर्न सक्छौँ भन्ने कुरा हामी एक अर्कालाई र अरूलाई पनि, हामी अन्य विदेशमा रहेका व्यक्तिहरूलाई हामी नमुनाको देश, विश्वव्यापी रूपमा नमुनाको देश पनि बन्न सक्छौँ। हामीले एक एकजना यसरी मिल्छौँ भने, तर भत्ताभुङ्गा गरेर देशमा विभिन्न गोली गट्ठा बोम बारुद बोकेर हामी हिँड्छौँ भने देश उन्नति होइन तर बिग्रिनेतिर जान्छ। जब हामी देश उन्नतितिर लाग्छौँ, हामीले समृद्धितिर लाग्छौँ, हामीले असल बाटोतिर पहिलाउँछौँ अनि त्यो बाटो चाहिँ सबै व्यक्तिको लागि महत्त्वपूर्ण कुरा छ। त्यसैले तपाईँहरू समक्ष मैले यो एउटा भिडियो क्लिप्स लाग्छ, यो सबैको लागि, सधैँको लागि, नेपाल देश मात्रै होइन विश्वव्यापी देशको लागि एउटा महत्त्वपूर्ण भिडियो क्लिप्स रहेको छ। यो भिडियो क्लिप्स आउने दिनहरूमा अरू नयाँ नयाँ भिडियो क्लिप्सका साथ म आउनेछु। अहिले भने तपाईँहरू समक्ष म यो भिडियो तपाईँ समक्ष राख्न चाहन्छु। हस्, धन्यवाद।